साथीहरू नमस्कार। मैले अस्ति केही समय अगाडि हाम्रो वृद्धहरूको बुवा आमाहरूको भत्ता चाहिँ 75 वर्ष पुगेपछि मात्र प्राप्त हुनेछ भन्ने एउटा खबरले कति समाजमा बुवा आमाहरू एकदम नराम्रो मान्नु भएको थियो। एउटा चहल पहल नै अर्कै निसाप्रो एकदम दुखित बनाएको थियो। त्यस दुई चार दिनमा फेरि होइन, यो त यथार्थ यथास्थितिमै छ, यसलाई तलमाथि केही पारेको छैन, यो भ्रम हो भन्ने बित्तिकै उहाँहरू सबैजना फेरि तुरुन्तै खुसी हुनुभयो होइन। अहिलेको बजेट भाषणले चाहिँ वृद्ध बुवा आमाहरूलाई 60 वर्ष पुगेका जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ 6000 4000 मासिक पाउँदै गर्नुभएको थियो, तर अहिले 6000 वृद्ध भत्ता पुगेको छ भन्ने एउटा एकदम यो बजेटले सुनाएको छ। अब प्राप्त गर्ने दिनहरूमा हाम्रो बुवा आमाहरूलाई थाहा हुनेछ। तर यदि भयो भने सबैजना खुसी हुनुहुन्छ के, उहाँहरूलाई यतिले धेरै राहत हुन्छ। किनभने अब कर्मचारी त सबै हुनुहुन्न, मध्यम वर्गका कर्मचारी नभएका यस्ता जुन अशक्त वृद्धहरू हुनुहुन्छ उहाँहरूले त केही काम नगरिकन मासिक 6000 पाउनुभयो भने आफ्नो चिनी चियापत्ती र मरमसला भनेको त अब सहज रूपमा चलाउन पाउने हुनुभयो नि त। अनि कसैको आश गर्न परेन, उहाँहरूले चाहिँ आफ्ना जीवनको लागि के एउटा बाँचिन्जेल 60 वर्ष भनेको एकदम कमजोर अवस्था हुन्छ, अब काम गर्न सकिन्न कि भन्ने अवस्थामा सरकारले केही राहत दिनुभयो भने त त्यो राहतले उहाँहरूलाई चाहिँ आश लाग्दो एउटा आधार बन्छ के। यदि आधार बन्यो भने उहाँहरू पनि त एउटा आफूलाई आत्मनिर्भर भएको अनुभव गर्नुहुन्छ। त्यसले गर्दा सरकारप्रति पनि उहाँहरूको अझै झुकाव आउँछ के, हाम्रो पनि केही आधार छ भन्ने एउटा दह्रोपन हुन्छ है। मलाई धेरै खुसी लागेको छ। अब यो जुन बुवा आमाहरूले अब प्राप्त गर्न थाल्नुहुन्छ त्यसपछि अझै यो समाजमा यो गुणगान होइन गफगाफ चाहिँ निकै चल्छ। त्यसले गर्दाखेरि समाजलाई एउटा सकारात्मक र हँसिलो खुसिलो बनाउन सक्छ। त्यो नै हाम्रो सबभन्दा एनर्जी हुन्छ के। सबैजना खुसी भएर चहलपहल गर्न पाउनु, मनका कुरा साटासाट गर्न पाउनु, खुसी व्यक्त गर्न पाउनु नै हाम्रो एनर्जी हो नि त है। हो, त्यस्तो भएर मलाई धेरै खुसी लाग्यो। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ? धन्यवाद। मेरो आफ्नो मनको कुरा व्यक्त गरेँ। हस्।